ल
अलिकति नुन र खोर्सानी चाहिँ दिनु न अङ्कल, खोर्सानी चाहिँ खानु पर्यो, पिरो छ।
यात्राको यात्रा थोरै रोमान्टिक छ। अहिले हामी भोजपुर जिल्लाको सिलाङखुबाट चखियातिर जाँदैछौँ। मेन बडीमा पनि त्यतिकै प्यासेन्जर छौँ।
हजुरहरूलाई के होला नि हजुर?
हामीलाई छिट्टो मिठो के हुन्छ त्यही बनाउनु।
ल नमस्ते यहाँहरू सबैलाई है।
नमस्कार हजुर, हामी दोर्पा हजुर।
कहाँबाट आउनुभयो? दोब्रोबाट। कहाँ जानुहुन्छ?
हामी यो मुन्दुङ पदमार्ग हुँदै हामी साल्पासम्म चाहिँ यसरी जाउँ भन्ने।
साल्पा सिलिचुङ जानुहुन्छ? ल तपाईँहरूलाई धेरै धेरै मेरो तर्फबाट अग्रिम शुभकामना। साल्पा सिलिचुङ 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 टपमा पनि चढ्नु होला है।
हजुर हस्, धन्यवाद हजुर।
ल यहाँहरू सबैलाई है। ल
हस् हजुर, हस् हस्।
ल तपाईँहरू आउनुभएछ, खुसी लाग्यो। हामी पनि जस्ट यहाँ आइपुगेको
हजुरहरूको घर चाहिँ पनि भयो।
दर्शनको निम्ति मात्रै हो।
हजुर, अनि अब हामी यहीँ भएर पनि यहाँ नपुगेको भन्ने कुराले अलिकति यसो मिलेमत्तो गरेर जाउँ न त।
एक्ज्याक्टली
हाम्रो प्रकृतिहरूलाई पनि हामीले निहाल्नुपर्छ भन्ने कुरो हो।
एक्ज्याक्टली 100% सबैको यही चाहना हो।
हजुर यही नै हो।
ल तपाईँहरूलाई अग्रिम शुभकामना होइन। सेफ जर्नी, सेफ ट्रिप्स है, सेफ हाइकिङ, सेफ ट्र्याकिङ।
हजुर धन्यवाद हजुरलाई पनि धेरै धेरै।
यहाँ हाम्रो युथहरू पनि हाम्रो खोटाङ जिल्लाकै दोबेलाको साथीहरू हुनुहुँदो रहेछ। उहाँहरू पनि मुन्दुङ ट्रेल जाँदै हुनुहुन्छ। ल
अलिकति नुन र खोर्सानी चाहिँ दिनु न अङ्कल, खोर्सानी चाहिँ खानु पर्यो, पिरो छ।
अहिले यहाँ चखेवा भन्ज्याङमा खाजा खाँदै हुनुहुन्छ उहाँहरू। ए नानी हो, यो बस कहाँ जाने हो?
यो माथि टेम्के डाँडा।
तपाईँहरू कहाँ जानुभएको?
हामी त यतै आएको हो, नुनथलादेखि।
कहाँबाट आउनुभएको? नुनथला, दिक्तेल नुनथला?
हजुर,
आयो। ल हजुरको शुभ नाम?
मेरो नाम स्नेहा आचार्य।
स्नेहा।
हजुर, ल
कति ब्युटिफुल, क्युट एन्ड ब्युटिफुल नाम रहेछ त।
हस्, thank you.
अनि अब यहीँ घुम्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर,
किन तपाईँ माथि जानु भएन?
हामी चाहिँ सिटिभिटीको स्टुडेन्ट हो। यो अहिले जाने चाहिँ स्कुलदेखि ल्याउनु भएको क्या टुर।
ए ए ए टुरको लागि।
हजुर, त्यही भएर हामी चाहिँ यता घुम्ने अनि फेरि भरे फर्किने बेला यतै जाने।
ए सँगै जाने।
हजुर,
ए तपाईँहरू कुन कलेज पढ्नुहुन्छ?
हामी माथि सिटिभिटी मौरेगढी पोलिटेक्निक।
ए मौरेमा छ सिटिभिटी कलेज?
हजुर,
म त फर्स्ट टाइम सुन्दैछु त।
छ नि।
हो?
हजुर,
ए ल ल, कतिजना चाहिँ यहाँ उत्रिनु भयो?
दुईजना मात्रै उत्रेको छौँ। अब साथीहरू पनि हुनुहुन्छ त अगाडि हुनुहुन्छ होमस्टेतिर के पर होमस्टे छ नि गोठे सिंह।
कता छन् साथीहरू? यता गोठे सिंह।
हजुर,
अनि तपाईँहरू त नि यताबाट आएको होइन, दिक्तेलबाट हो?
दिक्तेलबाट आएको। गोठे सिंह यता छैन।
गोठे सिंह उता हो नि।
हजुर, उता जानुपर्ने अब।
तपाईँहरू हिँडेर?
हजुर हजुर।
ल thank you. हस्, नानीको शुभ नाम?
ए नमस्ते, मेरो नाम कविता घिमिरे।
नमस्ते। सविता घिमिरे, कविता घिमिरे।
कविता घिमिरे।
कता हो तपाईँ घर?
मेरो घर बुइपा फेरि।
बुइपा है।
हजुर।
कतिमा पढ्नुहुन्छ?
Diploma second year.
कुन सब्जेक्ट?
फरेस्ट्री।
ए ल ल ल, तपाईँहरू घुम्नु आउनु भएको रहेछ, मलाई अत्यन्तै खुसी लाग्यो।
हजुर।
कहिलेकाहीँ घुमेर रिफ्रेस पनि हुनुपर्छ।
हजुर।
ल, खुसी लाग्यो। हाम्रो यो मुन्धुम ट्रेल हो, यहाँबाट जान्छ मुन्धुम ट्रेल है।
हजुर। यहाँदेखि हो?
यहाँदेखि हो मुन्धुम ट्रेल उँभो जान्छ।
कति लाग्छ यहाँदेखि जानलाई?
यहाँदेखि 3 days complete 3 days लाग्छ।
ए।
जस्ट म पनि back to from Mundhum trail. Okay, Silichung, you know Silichung?
A. थाहा छैन।
Silichung top, त्यहाँबाट म पनि जस्ट आइपुगेको। अनि यहाँ तल खाना खाएर अब म मेरो घर चाहिँ पुरानो घर सेखुवा हो।
ए।
अनि अब म मेरो अनि अहिलेको घर चाहिँ काठमाडौँ हो।
ए।
ल अब
साथीहरू, अहिले म जन्मेको सेखुवा गाउँमा आइपुगेको छु। अनि मध्य पहाडी लोकमार्ग पनि भोजपुर सखुवा हुँदै यही सेखुवा गाउँलाई फन्को मार्दै दिक्तेल हुँदै काठमाडौँसम्म जान्छ। अनि यो तल खेतको बिचमा देखिने निलो रङको छाना भएको घर चाहिँ म जन्मेको घर हो। र म जन्मेको घर पनि तपाईहरूलाई आउने भिडियोमा देखाउने छु, प्रतीक्षामा रहनुहोला।